नमस्कार, बेल संसार हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा हामी बेल संसार समूहको तर्फबाट फेरि अर्को मिठो संवाद लिएर हामी उपस्थित भएका छौँ। यो संवाद हामी सबैका लागि उत्प्रेरणादायक हुनेछ। यो संवाद हामी सबैको लागि जिम्मेवार रहनेछ। अनि यो संवाद, आजको संवाद हामी सबै नेपालीको लागि, विश्वभरि रहनुभएका सबै सहयोगी हातहरूको लागि यो संवाद जिम्मेवार एउटा कर्तव्यवान रहनेछ। मैले यही आशाको साथ आज म यस्तो लकी पर्सनसँग भेट्दैछु, यस्तो कर्तव्यनिष्ठ व्यक्तिसँग भेट्दैछु, यस्तो निस्वार्थ मन भएको पवित्र मनसँग जोडिँदैछु। उहाँसँग कुराकानी गर्दा, संवाद गर्न पाउँदा मैले आफूलाई जीवनको एउटा लक भनौँ होइन, यसलाई एउटा भाग्य सम्झेर नै साँच्ची नै भन्दा उहाँसँग गफ गर्नु मेरो लागि सौभाग्य सम्झँदै म श्रिनेहा पोखरेलकोमा आएको छु। श्रिनेहा पोखरेल भन्ने बित्तिकै सबैलाई थाहा भएको कुरा हो, धेरै नेपाली उहाँ चाहिँ परिचित हुनुहुन्छ, सायद उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। मैले यो नयाँ संवाद गर्न लागेको छैन, छुट्टै संवाद पनि छैन, तर मेरो लागि नयाँ छ। म र उहाँको बिचको संवादको लागि नयाँ भए पनि हजुरहरू हेर्ने दर्शकको लागि यो नयाँ नहुन सक्छ। तर उहाँको साथ र सहयोगका लागि हामी अब फेरि एक हुनुपर्छ, हामी एउटा नयाँ गन्तव्य तय गर्नुपर्छ भन्दै आज म श्रिनेहा पोखरेलकोमा स्नेही काखमा आएको छु। यो स्नेही काखको माया साट्न आएको छु भन्दै म श्रिनेहा पोखरेलज्यूलाई स्वागत गर्छु।
हजुर, thank you so much. यति मिठो शब्दहरूले मलाई प्रेम बर्साइसकेकोमा म एकदम भाग्यमानी फिल गरिरहेको छु। Thank you.
सायद धेरैलाई माया प्रेम नै गर्ने भएर होला, धेरैको मायामा रहनु भएको भएर होला, धेरैलाई माया गर्नुभएको होला, भएको भएर होला, हजुरसँग भेट्दाखेरि चाहिँ मायाका संवादहरू आफै फुर्यो।
Thank you, thank you so much.
कस्तो thank you so much श्रिनेहाजी, तपाईँसँग भेट्न पाउँदा हाम्रो टिम खुसी छ होइन। अनि तपाईँको यो काम छ नि यति सराहनीय छ, जुन वर्ग समुदायहरूले, जुन व्यक्तिहरूले, केही सामाजिककर्ताहरूले यो काम गरिरहनु भएको छ, उहाँहरू रेगुलर डोनर पाएर गरिरहनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ, तर हजुरको रेगुलर डोनर छैन, यो हामी सबैलाई थाहा भएकै कुरा हो, किनभने अरू भिडियोबाट पनि थाहा पाउन सकिन्छ नि, हजुरले भनिरहनु भएको हुन्छ नि त अरू अन्तर्वार्तामा। त्यो भएर म के भन्दैछु भने यहाँ आएर जे हामीले भिजिट गऱ्यौँ नि, अरूलाई पनि हामी भिजिट गर्न आउनुहोस् भन्न चाहन्छौँ। र यो भिजिट गर्दा के फिल भयो भने धेरै पैसा करोडौँ करोड लगानी गरेको ठाउँभन्दा यति सुन्दर के सुनको महलमै बसेको जस्तो, कति सफा, कति स्वच्छ, यो मन सफा भयो भने वातावरण पनि स्वच्छ हुन्छ भन्थे। सायद यहीँ आएर यहीँ एउटा उदाहरण रहेको छ श्रिनेहाजी। सर्वप्रथम चाहिँ यहाँभित्रको वातावरण सफा के हेर्दा, आँखाले हेर्दाखेरिको सफा वातावरण देखिनु नै सबैभन्दा पहिलो कार्य हो। यसको लागि thank you, thank you, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै कुराकानी अगाडि बढाउँ है।
एकदम हजुर, हजुर।
श्रिनेहा पोखरेललाई नचिन्ने कोही छैन क्या। अब मैले हजुरलाई क्वेसन नयाँ सोध्दैन, अरूले सोधिरहनु भएकै शब्दहरू सोध्दैछु है। यो नयाँ नभए पनि मैले सोध्न चाहेँ, अहिले यो दिनौँ हजुरको गरिरहनु भएको काम अलिकति बताइदिनु न, कसरी व्यस्त भइरहनु भएको छ?
तत्कालै चाहिँ हामी यहाँको यो ठाउँ सर्न पर्ने भएको भएर नयाँ ठाउँमा चाहिँ सार्ने कुरामा चाहिँ एकदमै व्यस्त, सँगसँगै प्रेसरै होइन, प्रेसरै परिरहेको छ। How to do होइन, एनी how गर्नुपर्ने छ। त्यो कारणले चाहिँ how to do भनेर सबै साथीभाइलाई भनेर, आफ्नो आफन्तलाई भनेर, जतिजनालाई नेपाली स्नेही काखलाई साथ दिनुभएकोहरूलाई चाहिँ समेट्दैछु के होइन। कति अनगिन्ती व्यक्तिहरूले एक छाक खाना खुवाएर हामी कहाँ फेरि आउन भ्याउनु भएको छैन होइन, उहाँहरूलाई पनि समेटौँ कि सबैको हातेमालो भयो भने चाहिँ उहाँहरूलाई बास दिन सकिन्छ कि भन्ने कुरामै लागि परेका छौँ तत्कालै चाहिँ।
तत्काल चाहिँ।
हजुर। अनि गाँसको कुराहरू चाहिँ कसैले जन्मदिन मनाइसेर, कसैको चाहिँ तिथि मनाइसेर, कसैको पास्नी होइन, यही कुराले चाहिँ सर्भाइभ चाहिँ भइरहेछ।
गाँस जुटिरहेको छ। अब एकदम मेजर चाहिँ बाँसको लागि चाहिँ हामी दौडिरहेछौँ।
अघि पनि हामीले थाहा पायौँ, यहाँ आएपछि चाहिँ केही कुरा थाहा भएर नै हजुरसँग कुरा गर्न सजिलो हुन्छ नि त हामीलाई, होइन?
हजुर। हजुर, हजुर।
100 जनाभन्दा बढी हुनुहुन्छ यहाँ।
हजुर।
अनि आउने जाने क्रम पनि त्यो बिचमा रहिरहन्छ, बस्ने नै 100 जना हुनुहुन्छ भने आउने जाने त यहाँ रहि नै राखेको छ, हुन्छ होइन?
हजुर। एकदम, एकदम, हजुर।
अनि 100 जनालाई खाना खुवाउनु भनेको not a joke, गाह्रो छ, कति खाद्यान्नहरूको आवश्यकता पर्छ। फेरि अलिकति केही यस्तो अपाङ्गता अथवा केही यस्तो रोग हुन्छ जसले चाहिँ खाना बढी रुचाइदिन्छ, होइन?
हजुर। हजुर, हो।
हामीलाई सायद साइकाट्रिस्ट काम गर्नेहरूलाई यो कुरा नौलो लाग्दैन, केही व्यक्तिलाई नौलो लागे पनि कतिपय रोगले खाना पनि बढी रुचाइदिने हुन्छ, होइन?
हो। एकदम, एकदमै हो त्यो।
धेरै खाना खाने समस्या हुन्छ, रोकिदिनुपर्छ हामीले, धेरै खाना खानु हुँदैन है भन्नुपर्ने हुन्छ, होइन?
हो। हो। हो।
किनभने उहाँहरूको लागि भनिदिनु पर्ने हो, हाम्रो जोगाउनुको लागि भन्ने होइन नि त।
हो, मेजरमेन्ट गरिदिनु पर्छ। हो।
एकदमै। त्यो भएको हुनाले एकचोटि आएको मान्छे दोहोरिएर आउनुभएको छैन भन्नुभयो नि, कस्तो लकी।
हजुर।
अनि सधैँ नयाँ आउनुहुन्छ, नयाँबाट पुगिरहेको छ।
हजुर।
त आँट म गर्छु भन्ने हाम्रो बुढापाकाले भगवान्ले भन्छन् भन्नुहुन्थ्यो नि, त्यो चाहिँ हजुरबाटै पाइने, हजुरकै यहाँभित्र आएपछि थाहा भयो क्या मलाई।
एकदमै। हजुर।
कस्तो ब्लेसिङ के, मन छुने।
एकदमै हो। हजुर।
तपाईँसँग कुरा गर्दै जाँदा आँसु आउँछ।
नरोइसे प्लिज है। किनभने हजुर पनि आएर आज सहयोग गर्स्या छ होइन, कैयौँ हातहरू त्यही थोपा थोपाले नै मेरो बच्चाहरूलाई मैले धेरैको अपेक्षा पनि राखेको छैन।
खासै सहयोग गरे त होइन क्या।
मेरो मम्मीले भन्छिन्छ कि मन र मसान कहिले पनि भरिँदैन अरे के। हजुरलाई मनमा एउटा कसैले केही कुराहरू एउटा टार्गेट पुरा भइसकेपछि उसलाई अर्को इच्छाको इच्छा जागिहाल्छ अरे होइन। त्यो कारणले चाहिँ धेरै ठुलो अपेक्षा छैन, तर गाँस नटुटोस्, प्यासी नभउन् होइन, सानो कुवा होस्, थोपा थोपाले समुद्र बनाउन मन छैन, त्यो कुवाबाट चाहिँ उनीहरूको प्यास मेटिराखोस् भन्ने चाहिँ सपना छ। अनि फेरि दुई चारजना चाहिँ हुनुहुन्छ हातमा गनेर, जसले चाहिँ रेगुलर नेपाली स्नेही काखलाई माया गर्नुभएको छ, उहाँलाई चाहिँ म धन्यवाद भन्छु।
ए।
किनभने हजारै रुपियाँ दिनेलाई मैले बनाएँ भने पनि कोही चाहिँ हजुरलाई एक महिनापछि नै जोडिनु भएको छैन भने चाहिँ कोही चाहिँ वर्षपछि आएर पनि ओहो मैले 1000 रुपियाँ दिन्छु भन्ने प्रतिबद्धता गरेको थिएँ, तर म खानै खुवाउँछु भनेर त्योभन्दा धेरै गर्स्या छ, तर हातमा गन्ने हुनुहुन्छ होइन।
ए।
अनि हामी चाहिँ 1000 रुपियाँ 1000 रुपियाँ एकचोटि हामीले बनायौँ, एउटा ग्रुप बनायौँ, पानी नै मात्रै भए पनि भनेर 30 जनाको टार्गेट गरेर बनाउँदा हामी 10 जनाभन्दा माथि पनि जान सकेनौँ कि।
ए, ओके।
कसै कसैलाई चाहिँ एकदम भावविभोर भएर आएर सेवा गर्छ, पछि फेरि यहीँ गर्न नसक्ने उहाँहरूलाई नै केही प्रब्लमहरू हुनसक्छ। त्यस्ता पनि दाताहरू आइसकेको छ भने कोही चाहिँ होइन म 1 रुपियाँ दिन्छु, म जोडिन्छु भनेर हातमा गर्ने चाहिँ हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्छु।
अनि यस्तो नि त 100 जना व्यक्ति मात्रै 1000 रुपियाँ दिने भेट्टाउन सक्यो भने त कस्तो हुन्थ्यो नि, होइन?
त्यो धेरै धेरै त्यो त कति कति।
हामी एउटा रेस्टुरेन्टमा जान्छौँ, कहिलेकाहीँ हामीलाई पनि रमाइलो गर्न मन लाग्छ, होइन?
हजुर। हजुर।
जान्छौँ, त्यहाँ 500 रुपियाँ कफी तिरेर हुन्छौँ। अनि कहिलेकाहीँ त्यो 500 रुपियाँको कफी चाहिँ यता श्रिनेहालाई सम्झ्यो भने हुन्थ्यो कि क्या पनि फिल भयो क्या यहाँ मलाई आएर कस्तो क्या।
हो।
अनि म हजुरसँग मेनली यहाँ आउनुको कारण मैले हजुरले मनोसामाजिक अपाङ्गता भएको व्यक्तिहरूलाई यति धेरै समेटिरहनु भएको छ न, यो काम चाहिँ सामान्य होइन, यो सामान्य काम होइन र जो कोहीले आँट गर्न पनि सक्नुहुन्न र यति धेरै व्यवस्थित गरेर पनि राख्न नसक्ने भएकै कारणले यो काम गर्ने आँट गर्न सक्नुहुन्न।
हजुर। हजुर। हजुर।
तर मनोसामाजिक अपाङ्गता भएको व्यक्तिहरूलाई जब हजुरहरूले सडकमा भेटाउनुहुन्छ, कसैले भनिदिनुहुन्छ, थाहा पाउनुहुन्छ र ल्याउनुहुन्छ, होइन?
हजुर। हजुर।
त्यो सडकमा भेट्दाखेरि श्रिनेहालाई के फिल भयो र आज श्रिनेहाजीले यहाँ यसरी मनोसामाजिक अपाङ्गता भएको व्यक्तिहरूलाई ल्याएर स्याहार्दै हुनुहुन्छ?
हजुर। मलाई के लाग्छ भने उहाँहरू एउटा अबोध बालक जस्तो, भर्खरको शिशु जन्मेको शिशुले चाहिँ उसले खाना खानु पर्यो भने उसले रुन सक्छ के होइन। ऊ रोएपछि चाहिँ हामीलाई के हुन्छ भने कि बच्चा भोका छ, कि बच्चा चिसोमा छ, कि बच्चाले चाहिँ दिसापिसाब गरेको छ, उसलाई सरसफाइको जरुरी छ। तर मनोसामाजिक जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई त भोक लागेको पनि व्यक्त गर्न नसक्ने, आफूले फोहोर गरेको पनि ज्ञात नहुने होइन, म महिला हो कि पुरुष हो भन्ने पनि उहाँहरूलाई थाहा नहुने, अबोध बालक भन्दा पनि अझै अझै कलिलो स्थितिमा भएको कारणले चाहिँ
यस्तो हुन्छ, बालकलाई चाहिँ यो नगरौँ ल हस् हस् भन्छ नि त होइन, उसँग एउटा थिङ्किङ इमोसन उसले फिल गर्न सकिरहेको हुन्छ, तर मनोसामाजिक भएको व्यक्तिहरूमा त फिलिङ्स नै मरिसकेको हुन्छ।
हो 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 हो, राइट, हजुर, मरिसकेको हुन्छ हो। त्यो कारणले मलाई बालक भन्दा पनि अबोध फिल भयो होइन। अनि मेरो स्टार्ट गर्दाखेरि त म एकदम टु यङ, अनि उहाँलाई देख्दा म डराएको थिएँ होइन, किनभने उहाँले त्यो हिलो पानी खाइराख्नु भएको थियो कुलोको, त्यो पानी खानु हुँदाखेरि त्यो ए अनहाइजेनिक पानी हो है यो त भनेर मैले पानी किनेर दिँदा म एकदम डराएर उहाँलाई दिएको थिएँ। तर अहिले मलाई पिट्न आउने बिरामीलाई पनि मैले सहजै रेस्क्यु गर्न सक्छु, किनभने मलाई हरेक मनोरोगी मेरो छोरी हो जस्तो लाग्छ फिमेलमा, र मेलमा हुनुहुन्छ नि मेरो छोरा हो जस्तो लाग्छ कि उहाँहरू मलाई ठुलो शरीर भएको एउटा अबोध बालक जस्तो लाग्छ। त्यो कारणले चाहिँ म एकदमै छिटै उहाँहरूलाई चाहिँ सकेसम्म अझ कतिवटा रेस्क्युहरू गर्न पाएको छैन, मैले 100% यो समाजलाई दिन सकेको छैन भन्ने असन्तुष्टि त मेरो मनमा छ, किनभने समाज मनोरोगी मुक्त समाज बनाउँछु भन्ने एउटा ठुलो सपना देखेको छु होइन। त्यो सपनालाई सबैको आशीर्वादले पुरा चाहिँ गर्न सकौँ। तर कस्तो हुँदो रहेछ नि, यहाँ लिएर आइसकेपछि खाना त हजुरलाई आधी पेट खाएर नै मान्छे बाँच्छ होइन, हजुर, एक छाक खाएर पनि बाँच्छ, तर मनोरोगीलाई एउटा ट्याब्लेट चाहिँ आधी पारेर दिन मिल्दैन कि, त्यो समस्याले गाँच्छ के हजुरलाई होइन।
एक छाक खाएर नि बाँच्छ। कस्तो राम्रो कुरा। हो।
अनि चप्पल बाँडेर लाऊ है भन्न मिल्दैन, टोपी बाँडेर लाऊ है, जाडोमा ब्ल्याङ्केट चाहिँ ल है दुईजना चाहिँ ओढेर सुतौँ भन्न मिल्ला होइन, तर स्वेटर बाँडेर लाऊ है भन्न मिल्दैन। हो, त्यस्ता समस्याहरूले, इकोनोमिक समस्याहरूले चाहिँ मैले सबैलाई समेट्न सकेको छैन भन्ने असन्तुष्टि चाहिँ मनमा छ।
मिल्दैन। हो। असन्तुष्टि हो। अब त्यसलाई कस्तो है, कुन शब्द भन्ने क्या, त्यो अल्मलिएको छ, पुगिराखेको छैन, गर्न खोजिराखेको छ, जुन चाहनाले गर्न खोजिरहेको त्योसम्म नपुग्दाखेरि चाहिँ गाह्रो भएको क्या, त्यो मनमा असन्तुष्टि भन्दा पनि अड्केर गाह्रो भएर कस्तो भएको।
कोसिस छ। हो हो हो,
अब अनि यति धेरै व्यवस्था गरिरहनु भएको छ नि होइन, एक्लै हो खास त, सुरु त एक्लैले गर्नुभएको हो नि त।
हजुर हजुर हजुर
यहाँको व्यवस्थापन यस्तो राम्रो छ नि, यो व्यवस्थापन गर्न कतिको कठिन भयो, कतिको गाह्रो भयो?
हजुर। सुरुमा धेरै गाह्रो भयो। अहिले त मैले अझै 100 जना भए पनि मैले इकोनोमिकली फुलफिल गर्न सकेँ भने मेरै छोराछोरी छन् के, अर्को श्रिनेहाहरू छन् 20 जना होइन, त्यो म ढुक्क छु। एउटा आमा आएर चाहिँ टाउकोमा आची गर्नुभयो, अनि आमा के गर्नुभएको भन्दा उहाँलाई चाहिँ हुन्छ नि टोइलेट र भान्सा छुट्याउन नसक्ने आमा, अनि तिमी टोइलेटमा सुतेपछि म यस्तै गर्छु भन्नुहुन्थ्यो कि।
थाहा नभएको।
हो, एकदम गाह्रो थियो। अनि कोही चाहिँ लुगा च्यातिराख्ने, कोहीले शरीरमा लुगा थाम्नै नसक्ने। अनि मैले चाहिँ सकेसम्म हुन्छ नि भेजिटेरियन सस्तो पनि हुन्छ, भेजिटेरियनै गरौँ, ननभेज नखुवाउँ भनेर भन्दा एकजनाले आफ्नै मासु कोट्याएर खाइदिनु भयो कि। अनि हो त्यस्तो खालको बिरामीहरू होइसिन्थ्यो।
ए।
अहिले बिस्तारै बिस्तारै निको हुनुभएको छ। धेरै बिरामीलाई पनि मैले अहिले जमिलालाई पनि मैले यसो स्वतन्त्र छोड्न पाएको छु होइन। उहाँले पिट्नै आउनुभयो भने पनि उहाँलाई दोहोऱ्याएर उसको पिटाइ बरु खाइन्छ, उसलाई दोहोऱ्याएर कसैले पनि पिट्नु न, ऊ चाहिँ बेबी हो भन्ने फिल गर्नुहुन्छ क्या सबैले। त्यो कारणले चाहिँ अहिले धेरै स्वर्ग छ त्यो दिनभन्दा। त्यो टाइममा चाहिँ मस्यौरा पकाएको 15 होइन 5-6वटा मस्यौरा तन्द्रङ्ग माथि र सङ्लो झोल होइन, हामीले रस भन्छौँ नि तरकारीको रस, त्यसमा बेसार नहालेको दिन सँगसँगै त्यो कठिनाइहरू थियो।
रस,
अहिले चाहिँ सम्हाल्न सक्ने छोरीहरू छन् मसँग होइन, साथहरू छ।
साथहरू छन्।
अनि ल है छोरीहरू हेर्नुहोस् ल, म एकैछिन बाहिरबाट चाहिँ एउटा चराले चाहिँ चारा खोजे जस्तो गरेर म निक्लिन पाउँछु होइन। त्यतिखेर 3 महिनाको बच्चा न मनोरोगीको बिचमा राख्न पाउँथेँ, च्यापेर टोइलेट जान पर्ने एकदम गाह्रो थियो त्यतिखेर।
ए।
अनि जतिजना हुनुहुन्थ्यो त्यतिवटा भित्ता समात्ने, त्यतिवटा एक्टिभिटी गर्ने हुनुहुन्थ्यो। अहिले चाहिँ धेरै स्वर्ग छ। व्यवस्थापन बिस्तारै बिस्तारै हुँदै गयो, अनुभव बटुल्दै गएँ। अनि बिस्तारै आजभन्दा भोलि केही सिकेँ, भोलिभन्दा पर्सि केही सिकेँ, अझै सिक्दैछु।
केही सिकेँ, अझै सिक्दैछु।
हजुर।
कस्तो के अब जसलाई मनोसामाजिक वर्गहरू कस्तालाई भनिन्छ, को मनोसामाजिक व्यक्तिहरू हुन्, उहाँहरूलाई व्यवहार के गर्नुपर्छ, साइकाटिस्टहरू भनेका के हुन्, साइकाटिस्टले के कस्ता व्यवहारहरू गरेर मनोसामाजिकलाई सहयोग गर्छन् भन्ने कुरा थाहै नभएको मान्छेले यो आँट गर्नु अनि केही आइडिया नै नभएको भनौँ न, मैले सही भने या गलत है, मेरो एनालाइसिस, यो आँट गर्नु, यो आँट गर्दा र आज यो परिस्थितिमा आउँदा पनि अझै सङ्घर्ष छ नि त।
हो। हजुर। हजुर। एकदम, एकदम, एकदम सही हो। हजुर।
अनि मनोसामाजिक अपाङ्गता भएको व्यक्ति बिरामीहरूसँग रहिरहँदा आफू चाहिँ आफ्नो मन कहिलेकाहीँ कुडिन्छ, रुन्छ नि, त्यो बेलामा कसरी सम्हाल्ने गरेको छ आफूलाई?
हजुर, एकदम हजुर। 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 मलाई चाहिँ यति सन्तुष्ट लाइफ मैले जिउन पाएँ जस्तो लाग्थ्यो होइन। कहिलेकाहीँ चाहिँ नपुऱ्याउन सक्दा चाहिँ कर्तव्यनिष्ठा हुन सकिनँ कि म कर्तव्य मैले फुलफिल गरेर होइन उहाँहरूलाई निभाउन सकिनँ, मैले आँटेका कामहरू अझै अधुरा रहन्छन् कि भन्ने कुराले चाहिँ मलाई नसताउने होइन, एकदम सताउँछ। म एकदमै 100% सन्तुष्ट छु म होइन यो कर्तव्य निभाएर भन्नुभन्दा पनि दयालु हृदय बोकेर जन्मिने व्यक्ति चाहिँ होइन सधैँ पीडामा हुन्छ जस्तो लाग्छ कि।
मायालु हृदय लिएर जन्मिनेहरू जति सबै पीडामा हुन्छन्।
पीडामा हुन्छ होइन, त्यो पीडा चाहिँ कहिलेकाहीँ हुन्छ। अनि त्यसलाई एकचोटि मलाई त्यो भयो हजुरले भन्छ जस्तो, अनि मैले मलाई कसरी काउन्सिलिङ गरेँ भने म कहाँ एक्लै छु र, सामाजिक यतिवटा हातहरू होइन मसँग हुनुहुन्छ हातेमालो गर्नलाई, मैले अपिल सायद राम्ररी गर्न सकिनँ कि भनेर आफैले आफैलाई सम्झाउँछु कि कहिलेकाहीँ।
एकदमै आफैले आफूलाई सम्झाउन सक्नु र आफैभित्र मनोबल बढाउनु चाहिँ सबैभन्दा ठुलो औषधि हो नि, होइन? त्यही औषधि र पावरले नै आज यति हुनुहुन्छ।
एकदमै हजुर।
यदि बिचमा थाक दिनुभएको भए यहाँ कतिले गाली गरे होलान्, कतिले नराम्रा वचन बोले होलान्, कतिले श्रिनेहा पोखरेल को भनेर चिन्या हुँदैनन् नि त।
हो। हजुर। हजुर। हजुर, हजुर।
तिनले चाहिँ यो पनि एउटा दुई हात फैलाउने नै हो भन्ने सोचे होलान् है, नचिन्नेलाई भन्दैछु म, त्यो सबैले चिन्छन् भन्ने हुन्न नि त।
हजुर, हो। हजुर। हो। हो।
सङ्घर्षको क्रममा त्यति बेला चाहिँ सबैभन्दा बढी मन दुख्छ क्या, अरूका लागि भन्नाले आफूले माया गर्ने व्यक्तिहरूलाई काम गरिरहेको हुन्छ नि त।
हजुर।
हजुरले यो सबै माया गरेको व्यक्ति हो नि त, होइन?
हो। हजुर, हो।
आफूले माया गरेको व्यक्तिहरूलाई काम गरिरहेको हुन्छ नि, आफूलाई कसैले माया गरिदिँदैन, तुच्छ वचन बोलिदिँदाखेरि त्यो जति पीडा चाहिँ होइन, त्यस्तो पीडालाई चाहिँ कसरी ट्याक्कल गरिरहनु भएको छ?
हजुर। हजुर। हो। हो।
यो अरूका लागि पनि ऊर्जा हुन्छ भनेर सोध्दैछु।
मलाई चाहिँ के लाग्छ भने तपाईँ यति धेरै पोजिटिभ हुनुहोस् कि तपाईँलाई नेगेटिभनेसले छुनै नसकोस् के, होइन?
सही।
ममा भरिएको ग्लासमा तपाईँले पानी हाल्न सक्नुहुन्न र कसैले चेष्टा पनि गर्दैन, त्यो अलरेडी भरिएको छ भन्ने हुन्छ होइन। त्यो कारणले पनि होला मलाई कहिले कुनै पनि नेगेटिभ कुराले छुँदै छोएन। म यति धेरै प्रेमले भरिएको छु कि त्यो प्रेम, त्यो घृणा, त्यो शब्दहरू अटाउने ममा ठाउँै छैन कि। त्यो कारणले मैले किन मेरो एनर्जी चाहिँ उसले मलाई यस्तो भन्यो भन्नेतिर लगाउने होइन। मैले मेरो बच्चा भनेर बाटोबाट रेस्क्यु गरेर लिएर आउँदा आउँदै म एउटा पिटाइ खाइरहेको हुन्छु। अबोध बालक जस्तो व्यक्तिहरूलाई मैले म चाहिँ जीवन दिन्छु भनेर यति आँटेको छु भने त्यो त मलाई नराम्रो सोच्ने, मलाई राम्रो सोच्ने भन्ने त्यो केलाउनै भ्याउँदिनँ कि मैले।
ए।
त्यो एउटा कुरामा चाहिँ मलाई कहिले पनि चित्त दुखाइ हुँदैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा कुरा चाहिँ मलाई एकदम पेन हुने कुरा चाहिँ के हो भने तिम्रो बच्चाहरू भन्नुहुन्छ कि यो हाम्रो हो भन्ने सुन्न पाएँ, त्यति एउटा चाहिँ मलाई त्यो तृष्णा के मेरो मात्र प्रेमले पुग्दैन उहाँहरूलाई, हामी सबैको प्रेम चाहिन्छ। अब एउटा सामाजिक होइन सबल मान्छे बनाउनको लागि हामी सबैले भनौँ न जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ बेबीहरूले चाहिँ भोलि गएर आज नाबालक छन्, भोलि गएर म चाहिँ डिफ्रेन्ट मदरबाट बर्न भएको भन्ने थाहा पाएँ भने चाहिँ मलाई पीडा पर्छ। मैले मुटुबाट जन्म दिएको हो होइन।
कस्तो सही के, एकदमै पर्छ। मानसिकता हो होइन।
हजुर।
जो कोही मान्छेले पनि यस्तो एउटा परिकल्पना गरेको हुन्छ, म एउटा राम्रो घरमा मेरो जन्म भएको होस्, मेरो बुवा आमा खतरा हो भन्ने देखाउन पाए, त्यो पनि एउटा उमेरमा भन्छ है, फेरि त्यस क्रस भएपछि भन्दैन, 18 वर्षभित्र भनौँ न एक्ज्याक्टली अहिले भन्दाखेरि त्यो म यस्तो, उसले आफ्नो आमा बुवाको यति धेरै कल्पना गरेको हुन्छ।
हजुर। हजुर। हजुर, ओ हो, ओ हो। हजुर।
कहिलेकाहीँ गरिबको घरमा जन्मिँदा उसले आफ्नो साथीको अगाडि मेरो बुवा त यस्तो भनेर फुर्ती लाउँछ क्या, मनबाट मनबाटै फुर्ती लाउँछ, भित्र एउटै कुरा हुन्छ अर्कै कुरा हुन्छ, तर उसले साथीभाइका अगाडि फुर्ती लाउन मेरो बुवा यस्तो ठाउँमा, मेरो आमा यस्तो ठाउँमा फुर्ती लाउँछ भनेपछि यो परिवेशमा हुर्किनु परेको छ, हुर्किन्छन् बच्चाहरू।
हजुर। हो, राइट हो। हो हो हो। हजुर
त्यो ह्युमन हो, स्वाभाविक हो। 18 वर्षसम्म अलिकति गाह्रो हुन्छ होइन, बुझ्नेले बुझ्दै पनि गाह्रो हुन्छ।
हजुर हजुर
हो, त्यो लेभल क्रस नगर्ने बेलासम्म त बच्चाहरूको लागि हजुरको यो च्यालेन्जिङ छ नि त है।
हजुर, एकदमै।
यो च्यालेन्जिङको लागि चाहिँ श्रिनेहा एक्लैको जिम्मेवार होइन, हामी सबैले कहिलेकाहीँ आउने, काउन्सिलिङ गर्ने, भेट्ने, भेटघाट गर्ने गरेनौँ भने श्रिनेहालाई अझै धेरै पीडा हुन्छ।
हजुर हो। हजुर हजुर।
हाम्रो साथ चाहिँ जरुरी छ।
हो हो।
अब म श्रिनेहाजीलाई किन यो काम गर्नुभयो, कहिले सुरु गर्नुभयो म सोध्दिनँ, किनकि हजुरलाई भगवान्ले जन्मदै यो दिल दिएर जन्माइदिनु भयो, त्यही भएर यो काम गर्नुभयो।
हजुर सायद। हजुर
किन गर्नुभयो, कसरी गर्नुभयो, कहाँबाट गर्नुभयो, यो धेरै थाहा पाइ पनि सक्नु भएको छ श्रोताहरूले, र मैले यो सोधी पनि रहँदिनँ।
हजुर
तपाईँ राम्रो हुनुभयो, राम्राका लागि जन्मिनुभयो, त्यसैले आज यो काम गर्नुभयो, बाटो एउटा लगाइदियो कि होइन भगवान्ले।
हजुर। Thank you. हजुर हजुर।
तर यो च्यालेन्जिङ पार्टहरू जो चाहिँ यति धेरै छ, यी चिजहरू अझै धेरै बढ्दैछन्। अब आगामी दिनमा नि के सोच राख्नु भएको छ, कस्तो अपेक्षा राख्नु भएको छ?
एकदमै हो। हजुर
अझै धेरै यो काम त यही नै हो, तर अन्य व्यक्तिबाट के अपेक्षा राख्नु भएको छ?
हजुर हजुर। मैले चाहिँ सम्पूर्ण हाम्रो नेपालीले हातेमालो गरिदिनु भने चाहिँ मलाई अहिले सबैभन्दा अति आवश्यक र अति नै गहकिलो विषय चाहिँ बास भइरहेछ होइन। आज मैले हजुरलाई नै कल गरेँ भने पनि एक छाक खानाबाट मेरो बच्चाहरू वञ्चित हुँदैनन्। तर बास भन्ने कुरा यति ठुलो रहेछ कि होइन, मलाई कहिले पनि पैसा चाहिँ एकदम पहिलो प्राथमिकता हो कहिले लागेन। त्यो कारणले नै हामी यत्रो वर्षसम्म पनि जसरी चल्याएको छ त्यसरी चलिराख्यौँ कि। तर आज आएर चाहिँ बास एकदम इम्पोर्टेन्ट चिज रहेछ है भनेर चाहिँ अहिले गाह्रो भइरहेछ। लिटरली म अस्ति मलाई एकदमै टेन्सन भयो, किनकि यो 15 महिनामा तपाईँ सिफ्ट हुनुपर्छ भनेपछि मलाई अलिकति हुन्छ नि अलि धेरै नै प्रेसर पर्यो।
ए प्रेसर पर्यो।
अनि म चाहिँ धेरै सोचेर होला न म निदाउन सकेँ न म उठ्न सकेँ कि हजुरलाई होइन। अनि मलाई थाहा छ यो सबैभन्दा ठुलो चाहिँ हामी चाहिँ स्वस्थ हुनुपर्छ होइन। यो हामी चाहिँ सामाजिक रूपमा स्वस्थ हुनको लागि यो ब्रेन ठुलो कुरा हो कि।
एकदम
अनि हामी यो मनोसामाजिक कुराहरू गरेर मात्र होइन, आफूलाई पनि स्वस्थ राख्ने हामीलाई थाहा नै नभइकन केही केही गडबडी हुन्छ कि भन्ने डर हुँदो रहेछ कि।
प्रयास।
अनि आफूलाई स्वस्थ राख्ने पनि एउटा प्रयास गर्नुपर्ने रहेछ। त्यो कारणले चाहिँ अस्ति मलाई प्रेसर पऱ्यो। अनि त्यसपछि चाहिँ मैले के भनेँ भने आफैले आफैलाई काउन्सिलिङ गरेँ कि म केही नै पहिला सुरुवात गरौँ न, एउटा इँटा म आफै राखिदिएँ भने एउटा इँटा हजुरले ल्याइदिइसेला, अर्को इँटा कसैले ल्याइदिइसेला होइन। यति धेरै माया गर्ने होइसिन्छ नेपाली स्नेही काखलाई, म किन टेन्सनमा लिइरहेको छु भनेर चाहिँ होइन, मैले धेरै किन प्रेसर लिइरहेको छु भनेर चाहिँ म अहिले फ्रेस भइरहेको छु कि। आज हजुरलाई म एकदम फ्रेस भएर होइन हाँसेरै म पक्कै पनि होइन कोही न कोही चाहिँ ईश्वरको रूपमा आउनुहुन्छ र उहाँहरूलाई बासको बन्दोबस्त हुन्छ भन्ने एउटा विश्वस्त आँट लिएर चाहिँ उभिएको छु अहिले म।
बस्नको लागि सुनको महल, यति महँगा महँगा टाइल किनेर छापेर हेर्दा फोटो खिचौँ खिचौँ लाग्ने घर बनाउनु पर्दैन रहेछ।
हजुर पर्दैन।
श्रिनेहाजीकोमा आएर सबैले अवलोकन गर्नुभयो भने यहीँ आएर फोटो खिच्दा नि आनन्द आउँछ।
हो,
त्यो सब हजुरभित्रको पोजिटिभ भाइब्रेसन यहाँ पोखिएको छ, त्यो पोखिएको कारणले आज इन्भाइरोमेन्ट यो छ।
thank you. हजुर
कति गभर्मेन्टको सपोर्ट पाएको यस्तो सेल्टर होम हामीले देखिराखेका छौँ क्या, अनि डोनर कन्टिन्यू भएको देखिरहेछौँ।
हजुर
मैले अरूलाई डोमिनेट गर्न खोजेको छैन, उहाँहरूको तुलनामा तपाईँलाई निकै धेरै सकस छ देखिरहेछौँ।
हजुर हजुर।
यो इकोनोमिकली होइन, चाहिने त फेरि इकोनोमिक होइन भन्दा भन्दै पनि हो नि त कहिलेकाहीँ त होइन त्यसले।
इकोनोमिकली छ। हो, हुन्छ। हो हो।
अब आगामी दिनहरूमा यो सेल्टरलाई अब यहाँबाट छोड्दै हुनुहुन्छ, छोड्नु भनिरहनु भएको छ होइन, अर्को ठाउँमा सिफ्ट हुनको लागि केही व्यक्तिहरू त्यस्तो केही सहयोग गर्ने लक्षण भेटाउनु भएको छ कि छैन?
हजुर हजुर। मेजर रूपमा छैन होइन, तर मैले एउटा प्रयास के गरिरहेको छु भने म हिजो पनि म मेरो मम्मीसँग थिएँ। अब यो कुरा मलाई खासमा पब्लिकली भन्न मन नभएका कुराहरू हुन्।
तर तपाईँ पब्लिक मान्छे हो, मनको कुरा खोल्नुहोस् ल।
हजुर हजुर।
यो अन्यथा कसैले चाहिँ श्रिनेहाले आफ्नो कुरा भनेर चर्चित हुन लागि भन्यो भने यो भन्नेका लागि भन्ने हो, तर तपाईँ चर्चित हुनका लागि भन्नुभएको छ कि गरेर भन्नुभएको छ भन्ने कुरा चाहिँ यहीँ आएकाले त थाहा पाइहाल्छ होइन?
हजुर। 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 हजुर, मैले नै अंश मागिरहेको छु है, मैले अंश मागिरहेको छु। अनि हिजो मेरो मम्मी अस्ति मैले छुस्स मैले मागेको अलि धेरै लामो समय भयो। मलाई त्यो माग्दा माग्दै मैले घर भाडा लिएर मैले एउटा बच्चालाई चाहिँ स्कलरसिप स्वरूप, मैले स्कलरसिप पनि भन्दिनँ, मैले मेरो एउटा बच्चालाई पढाएँ, सँगसँगै दुई चारजना पनि बटुल्याएको छु होइन। अझै 7जना बच्चालाई स्कलरसिप पाउन सक्षम भइसकेका छैनौँ। अनि हजुरलाई होइन, अर्को चाहिँ मैले अंश मागिरहेको छु, म अंश दिनु होइन, म केही चाहिँ थोरै जहिले पनि दिन सक्ने खालको काम गर्छु, थोरैले थोरै पैसाले पनि केही पैसा चाहिँ नेपाली स्नेही काखलाई चाहिँ अहिले जग हाल्नलाई दिन्छु भनेर चाहिँ गरिरहेको छु।
ए।
मम्मीले हिजो चाहिँ ओके तिमीले छान कुन ठाउँको लिने हो, त्यसपछि चाहिँ मलाई होइन म जान सक्दिनँ, ओडामा गएर के के पेपर बनाएर ल्याउनुपर्छ ल्याऊ म तिमीलाई दिन्छु भन्छ छ। यो पहिलो मेजर स्टार्ट यहाँबाट हुँदैछ होइन। अनि त्यसपछि चाहिँ धेरै धेरै थोरै जसले जति दिन सकिन्छ त्यो कलेक्ट गरेर एउटा बास बनाउने सपना देखेका छौँ। अनि सबैले साथ दिनु होला भन्न चाहन्छु त्यसमा चाहिँ।
त्यसको लागि चाहिँ हजुरको आमालाई यति धेरै धेरै धन्यवाद होइन, यहीँबाट हामीले ढोग्यौँ, किनभने आमा भनेको आमै रहेछन्।
हजुर। हजुर। एकदम हजुर। आमा हो।
जुन छोरीले देख्नुभएको सपना आमाले पुरा गर्ने, आमा त आमै हुनुहुँदो रहेछ नि है।
हजुर। आमा त
पहिलो दुःख व्यक्त गर्ने त हजुरको लागि अहिले आमै देखियो त।
मेरो त आमा पहिलो पशुपति हो।
हो।
मेरो आमा चाहिँ आमा मात्र होइन मेरो लागि, किनभने मैले मेरो मम्मीले कहिले पनि होइन न आफू निराश भइस्यो न मलाई निराश हुन दिस्यो कि।
ए।
मेरो मम्मी मेरो पहिलो हुन्छ नि मन्दिर हो, जहाँ चाहिँ मैले पहिलो मनमा नै भगवान्सँग मान्छेले माग्छ नि, त्यसरी मैले मुख फोडेर मागेर पाएको छु मम्मीसँग। त्यो मेरो पहिलो पशुपति हो।
ए।
मम्मी त मेरो त्यो 200को औषधि किन्न नपाउँदा पनि आँसु पोख्ने ठाउँ, र अहिले घर नहुँदा सिफ्ट हुँदा आँसु पोख्ने ठाउँ मेरो।
अहिले घर नहुँदा, जग्गा नहुँदा, यहाँबाट सिफ्ट हुनुपर्दा पनि आँसु पोख्ने ठाउँ है।
अब हुन्छ नि, हामीले ढुङ्गा पुज्नु पर्दैन, आमालाई पुजे पुग्छ के। हजुरले ढुङ्गा पुजेर मागेको अलि ढिलो पुग्ला, विश्वास हो त्यो, तर आमालाई भन्यो भने चाहिँ डेफिनेटली पाउँछ के।
त्यो पनि पोजिटिभ विश्वासले, एकदमै पोजिटिभ विश्वासले मागे त पुग्छ नि।
हजुर
त्यहाँ मागिसकेपछि एकछिनपछि गएर अर्कोलाई गाली गर्दा त कहाँ पुग्छ त फेरि, होइन?
पुग्छ हो। पुग्दैन पुग्दैन हो।
तर आमा भनेको यस्तो चिज, रुँदा पनि दिने, रिसाउँदा नि दिने, माया गर्दा त उहाँको झन् सर्वस्वै पग्लिने है, कत्रो ठुलो नै।
रिसाउँदा नि दिने, घुर्की लाउँदा नि पाइने। हो, हामीले बरु ईश्वर चुज गर्न सक्छौँ कि, कसैले जिजस भन्नु होला, कसैले अल्लाह भन्नु होला, कसैले होइन श्रीकृष्ण, आफ्नो ईश्वर चुज गर्छौँ कि। तर आमा भनेको त्यस्तो अटुट भगवान् हो जसलाई हामीले काहीँ कसैसँग साट्न सक्दैनौँ कि, चुज गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यो भगवान् हो कि आमा होइन। म त आमा त अझै हामीले धरती आमा, धरती भए भए आमा, आमा नभए भए चाहिँ सायद धरती पनि हुन्थेन होला जस्तो लाग्छ कि मलाई त। त्यो टिका एकदम हो।
त्यही त, यो धरती नै आमा हो नि त, त्यही भएर हो है। धरती नै आमा भएको भएर आमा भएको, आमा भएको भएर धरती भएको।
हो। मेरो त पहिलो मैले बुवालाई होइन, बुवाको काख अनुभव गर्न पाइनँ। बोथ एउटा स्वावलम्बी हुन्छ नि पुरुषभन्दा पनि अझै अडिग भएर हामीलाई बुवाको जस्तो त्यो संरक्षण र आमाको जस्तो प्रेम गर्नुभएको छ मम्मीले। त्यही भएर मेरो मम्मीलाई एकदमै म त व्याख्यै गर्न सक्दिनँ कि मम्मीको विषयमा चाहिँ। सधैँ खुसी होस् मेरो मम्मी। मैले मम्मी बिरामी भए बेला पनि भन्छु कि मम्मी मैले सुनेको थिएँ होइन, बच्चालाई आमाले अथाह माया गर्छ, तर आमा जस्तो भाग्यमानी कोही हुँदैन कि। आमाको पिर कम लाग्छ, आमालाई कस्तो होइन स्वस्थ देख्न पाऊँ भन्ने कामना सधैँ हुन्छ नि त। अनि
सो एकदमै एकदमै।
त्यो पनि भाग्य नै हो। म आफू आमा भएर पनि मैले सायद बच्चालाई धेरै माया गर्न सकेको छैन होला, यस्तो निस्वार्थ चोखो माया पाउँछु कि मैले। हजुर
मलाई एउटा सोध्नु मन लागेको नि, सडकमै रमाउनु भयो क्या हजुर त है?
हजुर।
सडकमा जानुहुन्छ, सडक केलाउनुहुन्छ, सडक रमाउनुहुन्छ, त्यो सडकले के सिकायो?
मलाई होइन अझै पनि सिकिरहेको छु, अझै म पोख्त भइसकेको छैन, मलाई यो सिकायो भनेर शब्दमा मैले अझै भन्न सक्ने वर्ड भेटेको छैन जबसम्म होइन।
भन्न सके।
मलाई एकचोटि जापानबाट चाहिँ इन्टरनेसनल अवार्ड भनेर आएको थियो कुरा होइन, ल है बहिनी जानु तपाईँको सबै म हेरिदिन्छु भनिसिँदा मैले के भन्यो भने अझै मैले त्यो लिने म सक्षमै भएको छैन। मैले त्यो अवार्ड थापेर आउँदा आउँदै मैले एउटा मनोरोगी बाटोमा भेट्छु भने मलाई त्यो अवार्डले थिच्छ होइन। मनोरोगी मुक्त समाज बनाएर चाहिँ मैले मेरो नेपाललाई प्रेजेन्ट गर्न पाऊँ, त्यतिखेर केही हुन्छ नि नेपालकै झन्डा उपहार बोकेर आउन पाएँ भने मलाई पुग्छ कि। त्यो कारणले चाहिँ अझै म त्यति प्योरली नेपाललाई मैले केही दिनै सकेको छैन जस्तो लाग्छ होइन। त्यो कारणले चाहिँ यो शब्द अझै हजुरले भनिसकेको शब्दको अझै प्रतीक्षा गर्नु पर्ला एन्सर पाउनलाई।
त्यही त। सडक त्यस्तो ठाउँ हो जहाँ चाहिँ एकदमै कमजोर अवस्था भएको व्यक्तिहरूले सहारा पाउने ठाउँ रहेछ।
हजुर
त्यो सहाराभन्दा मिठो सहारा पाउने ठाउँ चाहिँ श्रिनेहाको काख रहेछ होइन।
हजुर, thank you, आशीर्वाद होस्। हजुर
अनि जुन अवार्डको कुरा गर्नुभयो, अवार्डका पछि लाग्ने, मैले अवार्ड पाइनँ भनेर अवार्ड देऊ न भन्नेहरूका लागि त हजुरको कुरा नाटकीय होला नि त है।
हजुर हजुर। होइन, यस्तो के हजुरले नासवान, हामी नासवान मान्छेले धेरै इच्छा गरेर धेरै चाहना गरेर त्यो अवार्डले सपोर्ट गर्यो भने चाहिँ पोजिटिभली जाने हो भने चाहिँ दुई चारजना चिनिन्छ, दुई चारजनाले बर्थडे मनाउन आउनुभयो भने मेरो बच्चाको दुई चार छाक जोडिन्छ, मेरो लागि त्यति मात्रै हो अवार्ड होइन।
ओके।
त्यो हेर्छु फोटै त मेरो 3 पुस्तापछि भित्तामा टाँसिने छैनन् मैले बनाएको घरमा होइन।
है,
3 पुस्तापछि मेरो फोटो त हराएर जान्छ।
हराएर जान्छ त, अब उहाँहरूलाई चिनेकै छैन भन्ने हुन्छ होइन, थाहा दिन्छन्।
7 पुस्तापछि त पिण्ड पनि दिन छोड्छन् होइन। त्यो एउटा मेटेरियलले बनेको अवार्ड भन्दा त मेरो एउटा बच्चा निको भएर सक्षम भएर उनीहरूले एक छाक उनीहरूको लागि कमाएर एउटा ट्याब्लेट किन्न सक्नु मेरो लागि ठुलो अवार्ड हो। त्यो कारणले मलाई अवार्ड भन्दा पनि कैयौँ अवार्डहरू त मेरो हेर्छु कुसन्तीमा हुँदा डुबेर गए, कसले दिनुभएको अवार्ड पनि बिर्सिएँ होला मैले होइन। त्यसको लागि मेरो एकदम ह्युज सम्मान छ, मेरो हृदयदेखि नमन छ। उहाँहरूले मलाई नेपाली स्नेही काखलाई सम्मान गर्नुभयो। तर कस्तो भने त्योभन्दा ठुलो अवार्ड चाहिँ मेरो बच्चा निको हुनु मेरो लागि अवार्ड हो। यो नाबालक मेरो मुटुबाट जन्मिएको बच्चा सक्षम भएर म कोही समाजमा सुकर्म गर्न सक्ने बन्यो भने मेरो लागि त्यही अवार्ड हो।
यहीँबाट प्रुफ भयो, अवार्डको माया भएको मान्छे भए त सजाएर माथि माथि राख्नुहुन्थ्यो होला, डुब्थेन होला।
हजुर
अवार्डको पछि भएन, अवार्डलाई अपहेलना जस्तै भयो, डुब्यो अवार्ड।
हजुर हजुर हजुर।
तर श्रिनेहा छ, श्रिनेहाले यस्तो अवार्ड त कति पाइरहेछ, कति मनबाट पाएको अवार्ड धेरै छ है।
मनको प्रेमको अवार्ड पाएको छु। जो आउनुहुन्छ, आमा आउनुहुन्छ, म लिटरली एक दिन उहाँलाई बिदाई गरेपछि रोएँ एउटा आमालाई, अहिले हुनुहुन्न उहाँ संसारमा। अक्सिजन लाएर आउनुभयो क्या आमा, यहाँबाट छिर्नुभयो अनि उहाँको अक्सिजनको सिलिन्डर लिएर आयो, उहाँ बस्नुभयो। त्यसपछि एउटा गाडी आयो, चामलहरू दालहरू होइन, अनि केही पैसा लिएर आउनुभयो आमा। अनि छोराछोरी सबैलाई थाहा रहेछ आमा अब लङ लाइफ यो धरतीमा रहनुहुन्न भन्ने।
ए।
अनि त्यसरी सेवा गरेर चाहिँ टाउकोमा हात राखेर सधैँ गरिराखेछ है नानी यो काम होइन। मैले आजसम्मको जिन्दगीमा मैले तँलाई दिन्छु भनेर मेरो हृदयदेखि आएर मैले सेवा गर्दैछु, सायद मेरो यो अन्तिम सेवा होला भनेर यो सेवा गर्सिँदा मैले उहाँलाई बिदाई गरेँ। मेरो चाहिँ कस्तो नि, मेरो आँसु देख्यो भने मलाई कमजोर सोध्छन् भनेर उहाँलाई बिदाई गरेपछि म रोएँ हेर्छु।
स्वाभाविक हो, त्यो थाहा हुन्छ कि भन्दैमा नि।
अनि उहाँ बित्नु भएपछि त्यो रहे त्यो प्रसाद स्वरूप फलफुल आउँदा चाहिँ म थाम्न सकिनँ कि, त्यस्तो भएको थियो होइन। त्यसरी आशीर्वाद दिनुभएको त्यो जस्तो ठुलो अवार्ड त कसले पाउँछ त्यो होइन। त्यो हुनलाई चाहिँ हुन्छ नि यही सुकर्म हो, धन्यवाद, यही मेरो भगवान् स्वरूप बच्चाहरूको प्रेम हो होइन। त्योभन्दा ठुलो अवार्ड त मेरो लाइफमै छैन होला।
अनि मन पनि यति सफा छ होइन, त्यो दिल नै घिउ जस्तो छ। अनि यो मनैभित्र घिउ जस्तो भएको मान्छेलाई, शरीरलाई कसैले अब त्यो अन्जानमा कुटिदिँदा, पिटिदिँदा, पिटाइ खायो, अघि भर्खरै भन्नुभयो टाउकोमा आची पनि गर्यो, यी सबै कुराहरू सह्यो।
हजुर हजुर
यति राम्रो मन भएको मान्छे सबै यो हार्ड चिज मात्र बलियो हुन्छ भने त एकदम घिउ जस्तो मनहरू पनि बलिया हुँदो रहेछन् है।
बलियो हुन्छ। त्यो कस्तो हुन्छ भने कुनै कुरा काट्नुपर्छ, कुनै कुरा छुट्याउनुपर्छ होइन, कुनै कुरा चाहिँ फलामले फलामै काट्नुपर्छ होइन। त्यो कारणले चाहिँ जे कुरामा पनि एउटा न एउटा हुन्छ नि शक्ति हुन्छ भने जस्तो भगवान्ले टिकाउनलाई हुन्छ नि, जति दुःख परे पनि ए यो आइपर्ने मान्छेलाई त आइपर्ने चिज हो नि भनेर सहन सक्ने शक्ति दिनुभएको छ, सक्षम होइन यो मेन्टालिटी दिनुभएको छ। र अरूभन्दा पनि हरेक कुरालाई चाहिँ पोजिटिभ रूपले परिवर्तन गर्नुपर्छ है भन्ने एउटा भाव जागृत भएको छ। त्यो कारणले चाहिँ ईश्वरलाई धन्यवाद दिन्छु, किनभने मलाई सबै मान्छे सबै कुराले भरिपूर्ण लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ कुराहरूले चाहिँ मान्छेलाई असर गर्छ, त्यसलाई चाहिँ हामीले फ्याल्नुपर्छ। जस्तै भरिएको बाल्टीमा फेरि केही भर्न सकिँदैन होइन। अनि
अलिअलि खाली राखे त सकिने हो नि होइन।
धमिलो पानी त एक दिन सङ्लो हुन्छ होइन, केही पनि धमिलो छैन क्या यहाँ। त्यो कारणले चाहिँ सोच हो एउटा, सबै सोच हो। सिक्काको दुईटा पाटा हुन्छ, मान्छे पनि त अगाडि पछाडि फरक छन् होइन। त्यो कारणले चाहिँ सोच हो एउटा, हामीले जसरी सोच्यौँ हामीले त्यसरी नै समाजलाई पाउँछौँ। मैले जे दिन सकेँ मैले त्यही प्राप्त गर्ने हो।
हुन्छ, आज श्रीनेहाजीको यो स्नेही काखमा आएर हामीले पनि काखको अनुभव गर्न पायौँ, माया लिन पायौँ, दिन पायौँ होइन। यसको लागि हजुर त्यसो त्यो काम यो काम गर्नुभयो र नै आज हामी यहाँ जोडियौँ, त्यसको लागि जोडिन पाएकोमा सर्वप्रथम श्रीनेहाजीलाई धेरै धेरै धन्यवाद। आज मैले श्रीनेहाजीलाई फुर्क्याएको छैन, यो 10 वर्ष 15-20 वर्ष 10-12 10 वर्षभन्दा बढी काम गरिसक्नु भएको व्यक्तिलाई मैले फुर्काउनु पनि पर्दैन, उचाल्नु पर्दैन, केही भन्नु पर्दैन। मैले चाहिँ भन्नुपर्ने कुराहरू अलिक कमी नै भएको होला फिल भइरहेछ कि त्यति धेरै माया लागिरहेछ श्रीनेहाजीको आफ्नै घरमा भएको एउटा सदस्यको अनुभव गर्दै आज मैले अरूलाई भए कुरा गर्न रोकिसक्थेँ, उहाँको कुरा चाहिँ सुनिरहन मन लागेर म सुनि नै रहेको छु होइन। राजनैतिक बहसहरू अन्य कुराहरू गर्दाखेरि टक्क बिचमा काटिदिइरहन्छ। श्रीनेहाको एउटा पनि बोलीलाई जतिचोटि दोहोऱ्याए पनि मैले त्यो कुरालाई रोक्न चाहिनँ के, कस्तो मिठो आवाज त्यस्तै मिठो होइन। अनि श्रीनेहाले देखेको सपना त्यस्तै मिठो। मैले साथी संवाद गरिरहेको छु है,
एकदमै खुसी लागिरहेको छ होइन। मह मौरीसँग बस्यो भने महको स्वाद चाहिँ आउँछ अरे। हजुरको यो रिफ्लेक्सन हो ममा यो आज चाहिँ है। हजुरहरू यहाँ आउनु मेरो लागि सौभाग्यको कुरा हो। Thank you so much कि मैले एउटा नयाँ साथी फेरि जोड्न पाएको छु। म भाग्यमानी रहेछु, मैले हजुरलाई भेट्न पाएको छु र सबैले हेर्नु भएको होइन। मेरो आवाज हजुरसँग मात्र बोलेको छैन, जसले मलाई सुन्नु भएको छ यो होइन हेर्नुहुन्छ उहाँहरू सबैसँग पनि हाम्रो यो प्रेममय यो साथीपन जोडिन पाएको छ।
जोडिन
अनि सबैलाई धेरै धेरै thank you र स्पेसली मेरो सौभाग्य हो आज हजुरसँग मैले यो कुरा गर्न पाएँ।
अनि अझै आगामी दिनहरूमा हजुरको सहयोगका हातका इट्टाहरू थपिँदै जाउन्, यति चाङ लागुन्, यति चाङ लागुन्, त्यो चाङले यस्तो यस्तो एउटा सन्देश दिन सकोस् विश्वभरि होइन। दिइसकेको छ, तर अझै पनि श्रीनेहाको काम होइन यो, हामी सबैको काम भनेर हामी सबैजना जोडिन सकौँ। के कति सहयोग गर्न सकिन्छ सहयोग गरौँ, सकिँदैन उत्प्रेरणा दिउँ। अनि श्रीनेहाजीको यहाँभित्र धेरै पीडा छ, यहाँ आएपछि मात्रै थाहा हुन्छ। यो पीडाको आँसु सँगै आँसु पुस्दिनु पनि भन्दिनँ, रोइदिए पनि हुन्छ, रुँदा पनि आनन्द आउँछ नि होइन। रुनु पनि त्यो के भन्छ त्यसलाई, रुनु पनि एउटा सपोर्टिङ पार्ट हो क्या।
आँसु नपाउने नै रुने मान्छे हो,
आँसु पुस्दिएर एकछिनपछि गएर फाइदा भएन, सँगै एकचोटि अँगालो मारेर रुँदा आनन्दै आउँछ होइन। हजुर रुने, मैले चाहिँ आँसु पुस्दिएर मात्र पनि के गर्नु, कहिलेकाहीँ पुस्दिने नि चाहिन्छ तर रोइदिने पनि चाहिन्छ भन्दै श्रीनेहाजीलाई अबका दिनहरूमा अझै धेरै साथ सपोर्ट भइराखोस्। हाम्रो यो आवाज, यो बोलीले श्रीनेहालाई सपोर्ट गर्ने व्यक्तिहरू अझै धेरै जन्मिउन् अनि भएका व्यक्तिहरूमा यो मन जन्मियोस् है, मन पैदा होस् भन्दै यतिन्जेलसम्मको संवादको लागि श्रीनेहाजीलाई धन्यवाद दिँदै अन्त्यमा केही भन्नु छ?
Thank you so much. सबैभन्दा पहिला त यति राम्रो साथी पाएँ मैले। अस्ति कुरा गर्दा हजुरको स्वरको त म बिग फ्यान हो है। यति धेरै अझै हजुरको हृदय यति शुद्धताले भरिएको छ। अनि र आज अझै हामी साथी सँगसँगै केही समस्याहरू मैले हजुरको च्यानलबाट भन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र एकचोटि नेपाली स्नेही काखलाई होइन, हामीलाई बिर्सिसक्नु भएको, हामीलाई सम्झिनु भएको र फेरि आज नयाँ चिन्नु भएको सम्पूर्णले हातेमालो गरिदिनु भयो भने उहाँहरूको लागि बास हामीले जुटाउन सक्थ्यौँ होइन। सेवा भन्ने बित्तिकै धेरै होइन, थोरै, मसँग 1 रुपियाँ छ भने एक सुका मैले होइन ल होस् बासको लागि भनेर छुट्याइदिन्छु भने नि हाम्रो लागि धेरै ठुलो हुनेछ। Thank you so much. म यही एउटा अहिले एकदमै ताजा र अलिकति प्रेसर परेको कुरा यही हो, यसकै लागि अपिल गरेँ। Thank you so much. र यो सम्पूर्ण टिमलाई मेरो धेरै धेरै कृतज्ञ। आज केही रमाइला कुरा, केही थोरै दुःखका कुरा, केही मिठा कुरा, केही सकारात्मक ऊर्जाले रिफ्लेक्सन हुन पाएको छु, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मुटुमा गाँठो परेका कुरा होइन, अनि भित्रभित्र गाँठो हुँदै हुँदै हाँसेरै बोलिरहेको छु भन न।
हजुर, एकदम हो,
गाँठो निकालेर गाँठोलाई गाँठो के भने पराउन फुकाउन त पाएको होला, अलिअलि पनि होला, तर त्यो राख्दै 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 यस्तो मनले बोलिरहनु भएको छ नि श्रिनेहाले।
फुकाउन पाएको छु। हजुर, धेरै फुकाएको छु। हजुर हजुर,
मनले बोल्दा कस्तो मलाई पनि मनसँग मन नै कनेक्ट भएको जस्तो आनन्दको अनुभूति भएको छ। सायद एउटा योगा भएको जस्तो अनुभूति भएको छ। आज श्रिनेहाजीलाई भेट्दाखेरि अब 10 दिन मेरो अर्को एउटा ऊर्जा थपिन्छ, 11 दिनमा सेलाउँदा फेरि कोही भेटौँला भन्दा त्यही त
हो, सो स्विट। मलाई फोन गर्छु त्यतिखेर, म पनि त्यही सेम सेम टु you भन्छु।
हुन्छ।
हजुर, एकदम, हजुर, हस्, thank you.
मैले धन्यवाद भने है त। यो च्यानलबाट, यो संवादबाट चाहिँ श्रिनेहाज्यूलाई धन्यवाद भन्दै म बिदा गर्छु र म आफू पनि बिदा हुन्छु भन्दै नमस्कार।